हामी कहाँ जान लाग्यो भन्दै त?
हामी फुकुओका जान लागेको साथीलाई भेट्न।
अनि?
अरू अब साथीलाई भेटिन्छ, रमाइलो गरिन्छ, घुमिन्छ, यसो अनि आइन्छ। नगएको साथीलाई नभेटेको धेरै भयो। साथी पनि अब नेपाल जाँदैछ, त्यसको लागि पनि यसो घुमघाम भेटघाट गरेर यसो आइन्छ। ओके।
ल, हामी चाहिँ आज फुकुओका जान लाग्यो। अनि अब हामी यहाँबाट हिँड्यो, हामी सिमोनोसेकीबाट हिँड्यो। ठ्याक्क कति भयो भने 3:30 भयो सिमोनोसेकीबाट हिँडेको। हामी चाहिँ अब 15-20 मिनटमा चाहिँ कोकुरा गइन्छ। अब वहाँसम्म के के हुन्छ हामी सबै देखाउँछौँ, किनकि अब हाम्रो कामै भ्लग बनाउने हो, जति देखाउनु पाए त्यति राम्रो हो नि त हामीलाई त, त्यस्तो केही छैन। त्यो चाहिँ सबै हेरिदिनु होला है कस्तो हुन्छ। ल गाइस, यो चाहिँ हाम्रो सिमोनोसेकी है। अब हामी यहाँबाट चाहिँ जान्छौँ। के भन्नु छ?
भन्न त धेरै कुरा छ नि, तर प्रस्तुत गर्न पो अलिक गाह्रो हुन लाग्यो त।
किन?
अब यस्तै हो।
ल यताबाट नि भर्याङ हाल्दैछ त बे यहाँ त।
हाल्दै छ आज।
अनि पहिला त उस थियो त, कस्तो लिफ्ट हटाएर भर्याङ हालिदिएको त नि।
लिफ्ट थियो कि?
हामी चाहिँ हिँड्यो है त। ल गाइज, यो चाहिँ जेपी पोस्ट ब्याङ्क, यहाँबाट पैसा निकाल्छन् हाम्रो साथीले, अनि फुकुओका चलिन्छ। यो चाहिँ सिमोनोसेकीको ठाउँ पुरै सर्लक्क लाएर। अनि यो चाहिँ दाइमारु भनेको चाहिँ महल हो क्या, दाइमारु र त्यो सिमोरू भनेको चाहिँ महल हो, त्यो म्याक्स भ्यालु भनेको पनि। त्यहाँ चाहिँ हामीले यहाँको सबदेखि लिएर पुरै जे चाहिन्छ त्यो पाइन्छ यहाँ चाहिँ है, तर पैसा चाहिँ तिर्नु पर्यो। अनि हाम्रो श्रीकान्त दोस्त केही छ त?
सब ठिकै छ यार, केही छैन त्यस्तो।
अनि कतिको खुसी लागिरह त नि? अब तिमी जापान आएदेखि फुकुओका जाने फुकुओका जाने भने हो नि त मान्छे त हामी, हो क्या नि?
जाने भने आज हिँडिहाल्यौँ, त्यही खुसी लागेको छ।
ल ल राम्रो हुन्छ नि त होइन? यस्तै छ है। ल हेर्नु यहाँ मान्छे हौ पोख कहाँ दिन्न नि।
हेर्न क्या भिडियो अहिले देखाउने यो सल्फरको लेखेको देख्नु
टक्क लाएर र यो चाहिँ हाम्रो सिमोनोसेकीको बोर्ड हो है, यो चाहिँ बोर्ड हो होइन, हेर्दै जानु होला। अब यहाँ टक्क लाएर welcome to सिमोनोसेकी, यो कोसो सिमोनोसेकी ए, अनि चार थरीले लेख्यो यहाँ चाहिँ है। एक राउन्ड हान्ने मैले। हामी चाहिँ एकै आइपुग्यो अन्त श्रीकान्त पुग्यौला यता एकै आइपुग्यो।
हो, हामी अब एक आइपुग्यो।
अब एकैबाट चाहिँ हामी टक्क लाएर कोकुराको ट्रेन समातेर कोकुरा जान्छौँ। अनि कोकुरा गएपछि चाहिँ हानेदा याहादाको यो ट्रेन समात्छौँ है। अनि त्यसपछि गइन्छ टक्क लाएर। हाम्रो साथीले अब टिकट काट्छ होइन, मलाई टिकट काट्नु पर्दैन कि फेरि गाइस, कस्तो हरामी मान्छे हो नि त म त है। अन्त श्रीकान्त ल है त पछाडि के बेला म
हो। के भन्ने, उहाँ टिकट काट्नु पर्ने होला।
के अरे 480को टिकट काट।
अब टिकट काटेर साथी हामी जाँदैछौँ, टिकट त्यहाँ काट्दैछन् अरू यसो देखाउनु। अब हामी चाहिँ टिकट काटेर जाने हो। टिकट यहाँ चाहिँ अब काट्दैछन् यहाँ भएको जापानिज मान्छेहरू। अब हामी पनि यसरी नै काटेर जाने हो। त्यही भएर यसो हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूले चाहेको केही कुराहरू प्रस्तुत गर्न पनि त्यो कमेन्टमा लेखिदिनु होला।
अरे टिकट काट्ने हो,
टिकट काट्नै पर्छ।
काटौँ न अनि एउटा मेरो कार्ड छ क्या, कार्डले भइहाल्छ नि।
कतिवटा काट्नु त तिम्रो छ?
कति हो? 200 कति?
480।
आज
यादा जाने हामी, यादा। यहाँबाट पहिला यादा जाने, 480 उ त्यो हो यादा। के यादाको चाहिँ अनि खान्जीमा लेख्ने हो रे? ऊ माथिपट्टि हो के 400 कता ऊ त्यो यादा।
480 काटेर जाने।
अघि 480 काट न। डरै डरै हाल्यो मेरो पैसा पनि यो मान्छे त।
होइन, त्यो भएर होइन कि मैले काटा नि।
के छ गाइस? पैसा यति कति रहन्छ हो मेरो गाडीमा? उमी मैले किन घुमाइरह होला, यो आफै घुम्छ त हो नि।
यसो गरेर यसो ट्रेनको पट्री पनि रहेछ। जाने होइन मुला, भइसक्यो टाइम,
कति भयो?
12 बजिसक्यो।
जाऊँ हामी चाहिँ गाइज अब यसमा जान्छौँ होइन, टक्क लाएर कुकुरा यहाँबाट भित्र यता खाली छ कि भनेको प्याक रहेछ बरु। म चाहिँ छिरेँ है यहाँ हो भने गाइज है। अब चाहिँ हामी कोकुरा झरियो, कोकुरा झरेर माथि जाँदैछौँ। अब यादाको ट्रेन समातिन्छ, अनि यादाको ट्रेन समातेपछि चाहिँ हामी यादा झरेर सागसाङ डकुमेन्ट लिन्छौँ, अनि चाहिँ फेरि कोकुरा आएर चाहिँ फुकुओकातिर लाग्छौँ है। अब हामी यहाँबाट यादाको ट्रेन समातेर जाने। मैले ट्रेनभित्रको चाहिँ खिचिनँ, किनभने एउटै कुरा कति खिच्नु त नि, सधैँको भिडियोमा त्यही ट्रेनभित्रको खिच्दा चाहिँ झ्याउ हुन्छ नि त, अनि त्यो कारणले ट्रेनभित्रको चाहिँ खिचिनँ, माइन्ड नगर्नु होला है। अब यहाँबाट चाहिँ हामी यादातिर हिँड्छ।
पछाडि
17 मिनट छ अब। गोजी नाना फोन भनेको 57मा रोकुबान नोरिया।
प्लेट भने अगाडि
यो हो क्या 6 नम्बर, यो पनि हो, यताबाट पनि जान्छ तर हामी यताबाट जान्छौँ।
यो के जुम गरेर
यतापट्टि जाँदा हुन्छ।
अघिकै ट्रेन रहेछ नि त मुला यार,
बस लाइन लाउ, लाइन लाउ के
अघिकै ट्रेन। म के पर्ने
गाइज। हामी चाहिँ यादा आयो, यो चाहिँ यादा हो,
ठुल्ठुला बिल्डिङ देखा नै यार।
यो यादा हो। ल हेर्नु है त, यादा एक राउन्ड घुमाइदिन्छु म बिस्तारै सलक्क लाएर। यो चाहिँ यादा एकी भयो है। अब एकीबाट चाहिँ बिस्तारै सलक्क सर यो चाहिँ यादा हो है। म पढ्ने भनेको दाइकाको पनि यहीँ छ, मसँग पढ्ने भनेको मान्छे चाहिँ यो छ है। सलक्क लाएर अब म चाहिँ यसरी फेरि घुमाइदिएँ सलक्क लाएर।
चाहिँ यादा भन्छ। हामी यहाँ चाहिँ अब एउटा साथीलाई भेटिन्छ होइन, साथीलाई भेटेपछि गइन्छ फुकुओका। मलाई पनि त हेर्नु न त होइन, यादा मात्रै हेरेर त के गर्ने त। अब हामी चाहिँ यहाँबाट महेन्द्र भन्ने साथी छ एउटा है, उसलाई भेटिन्छ। उसलाई भेटेपछि चाहिँ फुकुओका गइन्छ। फुकुओका गएपछि चाहिँ अर्को साथीलाई पनि भेटिन्छ। त्यही हो, फुकुओका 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 मात्र सुन्नुभयो है, किनकि हामी फुकुओका जानु लाग्यौँ त्यही भएर। अब महेन्द्रलाई भेट्ने, म कोम्बिनी गरेर, अनि कोम्बिनी गरेर महेन्द्रलाई भेटेपछि चाहिँ जाने।
ओहो माया लाइक
उसले भनेको उसले हो। हामी चाहिँ अस्ति त्यो माथि डाँडा देखेको बत्ती बलेको ठाउँनिर गएको थियौँ। यो चाहिँ यादा ठाउँ त ठिक छ नि त। यो म दाइकाको पढ्ने भनेको ठाउँ हो कि यो चाहिँ। पहिला म दाइकाको आउँदाखेरि चाहिँ दाइकाको यहाँ पढ्छु भनेर उस गरेको। हाम्रो साथी नै छ एउटा यहाँ, सेन्पाई भन्ने नै हुन्छ। हामी चाहिँ अहिले चाहिँ उसकै फ्यामिली मार्टमा जानु हो। हेर्नु त हेर्नु, तल नि रुख सबै छ क्या। के भन्छ अरे, ठाउँ उस नभए पनि, खासै भवनहरू नभए पनि ठाउँ चाहिँ राम्रो छ कि यहाँ चाहिँ। अनि त्यही हो, ठाउँ राम्रो छ है, मन परेको ठाउँ छ। यसो यताउता हिँड्दा पनि रमाइलो लाग्ने टाइपको। अनि श्रीकान्त, अब हामी चाहिँ यतै पढ्ने भन्ने कुरो हो, के हुन्छ हेरौँ।
बच्चाहरू खेलेको देखाउन यसो भिडियो।
गाइज हामी चाहिँ हाकाता झरियो है। अहिले चाहिँ ठ्याक्क कति भएछ भने 7:30 हुन लाग्यो भने हुन्छ। अहिले चाहिँ ठ्याक्कै 19 भयो। अब यताबाट निक्लिन्छौँ हामी है। अनि निक्लेपछि चाहिँ बाहिर के हुन्छ अपडेट गरौँ न नि होइन। हामी चाहिँ साथीहरू हाकाता एकीमा झऱ्यौँ है, हाकाता एकीबाट। अनि बाहिर निक्लिन लाग्यो, यस्तो रमाइलो रहेछ कि यहाँ चाहिँ। अब एकछिन यतै बस्छौँ, हेर्छौँ सबै रमाइलो। गाइज अब हामी चाहिँ साथीलाई कुरेको, साथी आउँछ, अनि साथी आएपछि चाहिँ हामी जान्छौँ उसको घरतिर। अहिले चाहिँ अब एकैछिन फोटो सेसन चलिरहेछ है। यस्तो राम्रो राम्रो ठाउँ देख्छ, राम्रो राम्रो चिज देख्छ त अब फोटो सेसन त हान्नु परिहाल्यो नि अलिकति होइन। पछाडि चाहिँ यस्तो रमाइलो छ कि हेर्नु न यो, अब यसलाई के भन्ने त हामीले, यस्तो रमाइलो ठाउँ छ होइन। अब अलिकति फोटो सेसन त गर्नै पर्यो। भिड पनि त्यस्तै, फोटो सेसन पनि त्यस्तै, यो मान्छे पनि त्यस्तै। ल त्यही हो, रोमान्टिक ठाउँ छ। कति भिड भएको त त्यही एकै ठाउँमा मात्र यार। यहाँबाट माथि जानु पनि मिल्दो रहेछ है।
माथि जान मिल्छ नि त।
यहाँ चाहिँ रेडियो रहेछ है। ल जापानको रेडियो पनि देखियो आज। के रहेछ आज? जापानको रेडियो है। यहाँ रेडियो हेर्न आउनेहरू चाहिँ स्टोरीमा राख्न। हजुर। कुकुर बिरालो बेच्न हिँडेको नि यहाँ त। ल ल। तिमी भएर खुसी चाहे मन त। श्रीकान्त, आज हामी चाहिँ आज फुकुओकाको भोलिपल्ट, अनि अब हामी साथी कहाँबाट फर्केर फेरि हाकाता जान लाग्छौँ। हाकाता गएर साथी भेट्छौँ, घुमफिर गर्छौँ। बोल्न केही आएन हेर, यस्तै हो जिन्दगी। हामी चाहिँ हिँडिरहौँ है गाइज, अब लोटो काट्नुको लागि। लोटो अरे यो बोले म दुखुरे। केटा कहाँ जानु लाग्यो तिमीहरू? कहाँ जानु लाग्यो?
हामी फुकुओका घुम्न जान लागेको बाटो बाटोमा। हो।
तिमीलाई फोकस भएको थियो यार। हामी चाहिँ लोटो काट्न आएको गाइज है। हाम्रो साथीले यहाँ लोटो काट्न लाख।
लट्री यहाँबाट पो काट्ने हो। नलगिरहेको काट।
केटाहरू काट भन्छ, यसले पछि गएर हात छोड्छ के।
उहाँ भिडियो बन्दैछ गुरु। यहाँ एउटा उयो छ, यहाँ लटरी काट्न आइरहेको छ।
नगर्ने भिडियो नगर्ने सर गाली गर्छ अहिले तिनीहरू।
तेरो फेसमा त फोकस छ त अनि।
यो काट्नु पऱ्यो यार। यसलाई 200।すいません。こちらが2枚とこちらが2枚。तिमी काट्ने हो?
सयको काट न।
होइन होइन, चारमै काट्नु पऱ्यो।
मैले काट्ने हो।
अब यहाँ करोडपति बनिसक्यो यार।
हामीले चाहिँ लोटो काटेँ, मैले चाहिँ चारवटा काटेको छु होइन, श्रीकान्तले तिनवटा अनि कृष्णले नि चारवटा काटेछ। यहाँ चाहिँ कोर्दैछन् केटाहरूले, हेरौँ है कति कति पर्दो रहेछ। अब